तपाईँले के कहिले जिन्दगीमा तपाईँको साथीभाइ कसैलाई के मैले यस्तो गर्छु, त्यो गर्छु, त्यो गर्ने योजना बनाएको छु भनेर केही कुरो भनिरहेको हुनुहुन्छ, सल्लाह मागिरहेको हुनुहुन्छ नि त। त्यो बेला ती मान्छेलाई तैँले यो गर्न सक्दैनस्, नगर, हुँदैन, यताउता भन्छन् कि। त्यो किन त्यस्तो भन्छन्? उनीहरूलाई लाग्छ कि उनीहरूले त्यो कुरो गर्न सक्दैनन् जस्तो लाग्छ कि उनीहरूलाई लाग्छ कि त्यो कुरो उनीहरूले सक्दैनन् र त उनीहरूले सक्दैनन् नि त त्यो कुरो। त उनीहरूले नसक्ने कुरो तपाईँले नि सक्नुहुन्न भनेर उनीहरूले सोचिरहेको हुन्छन्। उनीहरूले भने भनेर तपाईँले कहिले पनि नमान्नु कि मैले सक्दिनँ भनेर। त उनीहरूले नसकेका हुन् नि त, तपाईँले त सक्नुहुन्छ नि त, तपाईँले त त्यो तपाईँको खुबी अलग छ नि त। त्यहाँदेखि उनीहरूलाई के थाहा तपाईँभित्र के छ, तपाईँभित्र कस्तो ट्यालेन्ट लुकेको छ, त तपाईँले के गर्न सक्नुहुन्छ भनेर। कहिले पनि त्यो नभन्नु कि म स्कुल पढ्दा म गभर्मेन्ट स्कुलमा पढ्ने मान्छे, सरकारी स्कुलमा पढ्दाखेरि अब एकदम गाह्रो भनेको हामीलाई इङ्ग्लिस हो कि सबभन्दा गाह्रो भनेको। म एजुकेसन पढ्ने मान्छे 11-12 मा, अनि मैले मेजर इङ्ग्लिस पढ्नुपर्छ भनेर सोच बनाएको। म एकदम कमजोर मान्छे हो कि फेरि मलाई सबैले के भने अन्त, ए तँ नपढ नपढ, इङ्ग्लिस एकदम गाह्रो हुन्छ, तँ इङ्ग्लिस पढ्दा फेरि यस्तो हुन्छ, ए कोहीले 5 वर्ष लाग्यो कटाउन, कोहीलाई 6 वर्ष लाग्यो, तँ कटाउनै गाह्रो हुन्छ, जिन्दगी त्यही सब्जेक्ट कटाउनेमै जान्छ भनेर मलाई मान्छेहरूले भने कि। तर मैले उनीहरूको कुरो सुनिनँ, मैले मजाले पढेँ, त्यति ट्यालेन्ट थिइनँ तर पढेँ। लास्टमा मेजर इङ्ग्लिसको टप एजुकेसनमा सबभन्दा राम्रो मैले गरेँ कि। मलाई सरले पनि के भन्नुभएको थियो, तिमी कमजोर छौ, तिमीले इङ्ग्लिस नल्याऊ, तिमीले नेपाली लिएर पढ भन्नुभयो। तर मैले होइन होइन, मलाई इङ्ग्लिसै पढ्ने रुचि थियो पहिलेबाट हो, इङ्ग्लिस पढ्यो भने पछि विदेश जानलाई सजिलो होला, यता होला भनेर मैले इङ्ग्लिसै पढेँ कि। सबैले भने मलाई नपढ नपढ भनेर, तर मैले पढेँ, पढेर नम्बर पनि राम्रो लिएँ, पास भएँ। अनि त्यसपछि म विदेश पनि गएर आएँ, विदेशमा पनि मलाई सजिलो भयो त्यो सब्जेक्ट ल्याउनाले। त्यसैले कहिले पनि नसोच्नु कि तपाईँले अरूले ए त नगर भन्दाखेरि त अरूको कुरो कहिले नसुन्नु कि। अरूले नगर भनेर तपाईँले त्यस्तो गर्न नछोड्नु के। तपाईँको मनले आत्माले चाहेको छ त्यो गर्छु भन्ने पोटेन्सियल तपाईँभित्र छ भने उनीहरूको कुरालाई इग्नोर गर्नुहोस् कि, मतलबै नगर्नुहोस्। तपाईँले तपाईँभित्रको ट्यालेन्ट तिनीहरूलाई के छ, उनीहरूले तपाईँको बाहिर रूप बुझिछन् त, तपाईँको मनको कुरा उनीहरूले बुझिछन्। तपाईँलाई आफूलाई पनि थाहा छैन क्या तपाईँभित्र कति खुबी छ भनेर। जब तपाईँले कोसिस गर्नुहुन्छ नि, जब तपाईँ अगाडि बढ्न थाल्नुहुन्छ नि, तब तपाईँलाई रियलाइज हुन्छ कि तपाईँभित्र कति खुबी छ, कति ट्यालेन्ट छ भनेर के। त्यही भएर मैले यो भिडियो बनाएको।